के विषयहरू यस्ता मान्य सदस्यहरूले उठाउनु भएको छ, त्यो नेपालमा धेरै लामो समयदेखि बहस हुँदै आएको, तर जो बहस गरेर जो सरकारमा बसे पनि त्यस प्रकारको निर्णय गर्न नसक्ने स्थिति भएको वा उपयुक्त नठानिएको विषय छ। त्यो बोर्डर खुला गर्ने भारतसँगको। अब भन्न हामी मध्ये कसले कति बेला के के भने होला है, तर सरकारमा बसेको हैसियतले सरकारको तर्फबाट म नेपाल र भारतको बोर्डर जो खुला स्थिति छ त्यसलाई अन्त गरेर अहिले चाहिँ बोर्डर क्लोज गरिनेछ भन्ने भन्न सक्ने स्थितिमा म छैन। म जे हो इमान्दारीपूर्वक भन्छु, गर्ने कुरा नै भुल्छु होइन, त्यो स्थिति छैन। तर अर्को कुरा भने मान्यज्यूको कुरामा हामी सरकारले पनि गम्भीरतापूर्वक लिएको छ र लिनु पनि पर्छ। ओपन हुनुको अर्थ हामीले रेगुलेसन अनि कन्ट्रोललाई ध्यान नदिने भन्ने होइन। त्यसको निम्ति चाहिँ हामीले डिप्लोमेटिक लेभलबाट कुराकानी गरेर समाधान गर्नुपर्छ। हामी कुराकानी गर्दैछौँ अहिले। जस्तो मतलब हामीले चाहिँ खुला बोर्डर हुनुको मतलब हाम्रो एन्ट्रीको चेक पोइन्टहरू होइन लाई व्यवस्थित गर्न नसक्ने त होइन, त्यसलाई निर्धारित गर्ने, यहाँबाट मात्रै गर्ने भनेर, अनि त्यसलाई चाहिँ इन्टिग्रेटेड चेक पोस्ट अहिले जो 3-4 ठाउँमा हामीले बनाएका छौँ त्यस्तै चाहिँ आउनेको हामीले दर्ता गर्ने, हाम्रो जानेको उहाँहरूले दर्ता गर्ने होइन। अहिले भर्खरै मात्रै नै गृह मन्त्रालयमा र सम्बन्धित परराष्ट्र मन्त्रालयमा हाम्रो छलफल भएको थियो। उहाँहरूले हाम्रो कुनै आइडेन्टिटी कार्ड माग्नुहुन्छ भने हामीले किन नमाग्ने रेसिप्रोसिटीमा? त्यो दुवै देशको राष्ट्रिय स्वार्थको लागि, हितको लागि हुन्छ। यो चाहिँ हाम्रो डिप्लोमेटिक लेभलमा हल गर्नुपर्छै भन्ने मान्छौँ हामी। त्यस कारण मान्यज्यूको यो सुझाव अत्यन्तै सही छ। यसबारेमा चाहिँ हामीले गम्भीरतापूर्वक लिएर समाधान गर्ने दिशातिर जानुपर्छ, यो गर्नुपर्छ भन्नेमा सरकार पनि छ। तर सरकारले एकपक्षीय निर्णय गर्दैन। यो हाम्रो छिमेकीसँग हामीले कूटनीतिक वार्ताद्वारा यसलाई निष्कर्षमा पुर्याएर लागू गर्ने प्रक्रिया हामी जान्छौँ, तर हामीले यसलाई गम्भीरतापूर्वक लिएका छौँ। त्यसै गरी मान्यजीले भन्नुभएको केही अरू विषयहरू छन्, म समयको चापै भए पनि केही त म भन्नै पर्ने हुन्छ। अरू कुराको हकमा अब मान्य चित्रबहादुर केसीले जहिले जे भन्नुहुन्छ खण्डन गर्ने ठाउँ मैले पाउँदै पाउँदैन होइन, उहाँ हुनुहुन्न। उहाँले के भन्नुहुन्छ नि, कानुन र नियम पनि लागू गर्नुपर्छ, तर त्यसबाट मात्रै हल हुन्न, हामी सबै फेरिनुपर्छ भनेको कुरो सत्य हो। हामी सबैले सोचौँ मैले के भन्नु होइन। अर्को चाहिँ हामीले यहाँ के आएको छ भने अहिले अब सुझावहरूको हकमा चाहिँ यो कसरी चाहिँ इमिग्रेसनलाई अझै सुधार गर्नुपर्छ भन्ने नै मूल आएको छ। त्यसमा हाम्रो एकदम पुरै ध्यान त्यसमा छ। अहिले हामी सुधार गरिछाड्छौँ होइन, किनभने इमिग्रेसन भनेको यहाँहरूले अघि भन्नुभएको कुरा सही हो, हाम्रो राष्ट्रिय सुरक्षासँग जोडिया छ, हाम्रो पहिचान र प्रतिष्ठासँग जोडिया छ, हाम्रो चाहिँ इन्टरनेसनल कनेक्टिभिटी ह्युमन इन्टरेक्सनसँग जोडिया छ, हाम्रो सभ्यता र संस्कृतिको चाहिँ एउटा उसको प्रतीकको रूपमा पनि त्यहाँ जोडिया छ होइन, र हाम्रो चाहिँ इकोनोमीसँग जोडिया छ, टुरिज्म जोडिया छ। त्यस कारणले त्यसलाई त हामीले सच्याउनै पर्छ। हामी कमिटेड छौँ, हामी सच्याउँछौँ। त्यसका अरू पाटा छ होइन, कस्टम्सका पाटा, अरू अरू पनि पाटा छन् जो हामीले अर्थ मन्त्रालयसँग सम्बन्धित छ, तर सरकारको कोणबाट हामी छलफल सुरु गरिराखेका छौँ। अहिले भर्खर अर्थ मन्त्रालयले माग गरे अनुसार हामीले एपिएफको एउटा टोली कस्टम्समा हाम्रो चाहिँ यो आराइभलमा उहाँहरूले माग गर्नुभएको हुनाले हामीले पठाएका छौँ। त्यस्तै गरी यहाँ अघि मैले भनेकै कुरामा धेरै उत्तर आइसकेको छ, केही बाँकी भएको कुराहरू म भन्नेछु। कागडभित्ता नाकाको बारेमा सुझाव आएको छ, यो सही ध्यानाकर्षण हो, यसबारे हाम्रो छलफल भएको छ होइन, र यसलाई चाहिँ पार पाउने गरी, यसलाई पार लगाउने गरी छलफल गर्ने पक्षमा हामी छौँ र यसलाई चाहिँ छिटो हामी सकेसम्म निष्कर्षमा पुर्याउन प्रयत्न गर्नेछौँ। त्यसपछि राष्ट्रिय सुरक्षा नीतिको बारेमा कुरा छ। राष्ट्रिय सुरक्षा नीति सरकारको छ, राज्यको छ, तर अब यसलाई परिमार्जन गर्नुपर्छ भन्ने कुरा हुनसक्छ, त्यसमा हामी ध्यान दिन सक्छ, तर हामीले औपचारिक रूपमा राज्यले पारित गरेको सुरक्षा नीति छ होइन। अब सीमा व्यवस्थापनसँग आवश्यक हाम्रा चाहिँ कुराहरू छन्। अहिले खालि सीमाको बारेमा हामीले स्ट्रिप म्याप, उता बाउन्ड्री एग्रिमेन्ट चाहिँ स्ट्रिप म्याप हाम्रो सही जो पछिल्लो गर्ने छ त्यो स्ट्रिप म्याप सही हुन सकेका छैन। दुईटा पोइन्टमा हाम्रो विवादको कारणले, एउटा कालापानी क्षेत्रको विवाद, एउटा चाहिँ सुस्ता क्षेत्रको विवादको कारणले स्ट्रिप म्याप सही हुन सकेका छैन भारतसँगको। अरू चाहिँ हाम्रो नर्थर्न बोर्डरको नि बाउन्ड्री एग्रिमेन्ट छ, अरू पनि हामी यहाँ अगाडि बढाउन संयन्त्रहरू मार्फत प्रयत्न गरिराखेका छौँ। त्यसपछि नेसनल सेक्युरिटीको कुरा यो नेपाल आर्मीको मात्रै होइन भन्ने कुरा सही हो, होइन। नेपाल आर्मी नेसनल सेक्युरिटीको एउटा सन्दर्भको रक्षामा प्रधान भूमिका खेल्ने शक्ति हो, तर समग्रमा नेसनल सेक्युरिटी भनेको व्यापक हो भन्ने कुरा सही नै हो। अब यो भैरहवा र पोखरा इन्टरनेसनल एयरपोर्ट सञ्चालन गर्ने बारेमा समस्या मान्यज्यूलाई पनि थाहा छ कहाँ पर्ने र पर्या हो भनेर, होइन। हामीले एयर रुट माग गरिरहेका छौँ भैरवाको निम्ति मुख्यतः, र अरूसँग चाहिँ हामीले पोखराको निम्ति पनि इन्टरनेसनल एयरलाइन्सहरूसँग छलफलहरू गरिराखेका छौँ। हामी त्यो सञ्चालन गर्न हाम्रो सम्पूर्ण जोड छ र हाम्रो अफिसको हकमा चाहिँ हामीले त इस्टाब्लिस गरिसकेका छौँ। हाम्रो दुवै ठाउँमा हाम्रो अध्यागमन कार्यालय खुला छ, सेक्युरिटी छ, अध्यागमन छ, कस्टम्सले पनि गरिसकेका छ। त्यसपछि हाम्रो अरू डाक्टर साहबहरूले पनि त्यही भन्नुमा छ, के मान्यजीहरूले चाहिँ कार्यवाही किन नगरे, मैले भने कारवाही थालिसकेका छ, आफूलाई बदल्ने कुरा पनि आइ नै सकेका छ। त्यसपछि अब यो लागु औषधको बारेमा सन्दर्भमा कुरा गर्नुभएको छ एकजना मान्यजीले, यो सही कुरा हो। हाम्रो अप्ठ्यारो परिस्थिति छ। हाम्रो राजनीतिक परिवर्तनले निर्देश दिएको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया र समृद्धिको प्रक्रियाले गुणात्मक फड्को मार्न सकेका छैन। हामी त्यसको निम्ति प्रयत्न गर्नुपर्छ, तर त्यस कारणले गर्दाखेरि विद्यार्थीहरू पनि बाहिर जाने र अदक्ष मजदुरको रूपमा श्रमिकहरू पनि बाहिर जाने क्रम बढेकोमा केही युवाहरू जो यहाँ छन् उनीहरू पनि लागु औषधको दुर्व्यसनको शिकार भएका छन्। हाम्रो लागि अत्यन्तै यो नकारात्मक पक्ष हो। त्यस कारणले अहिले गृह मन्त्रालयले ठुलो अभियान सञ्चालन गर्ने छलफल अगाडि बढिरहेका छ र अहिले हामी सबै प्रदेश सरकारहरूलाई पनि भनिरहेका छौँ, स्थानीय सरकारलाई पनि भनेका छौँ, तपाईँहरूले दुईटा कुरालाई बजेट छुट्याइदिनुहोस् र योजना बनाउनुहोस्। एउटा अवेरनेस क्याम्पेन, दोस्रो रिहाब सेन्टर। र प्रदेशहरूले रिहाब सेन्टरको निर्णय गर्दैछन्, स्थानीय पालिकाले गर्दैछन्। रिहाब सेन्टर पनि बनाउनुपर्छ, अवेरनेस क्याम्पेन पनि चलाउनुपर्छ। तेस्रो कुरा चाहिँ हामीले यो लागु औषधको कारोबार गर्नेहरूलाई कडाभन्दा कडा चाहिँ कारवाही गर्ने र त्यो चाहिँ ट्रान्जिट नेपाल बन्न नदिने कुरामा हामी दृढतापूर्वक लागिराखेका छौँ। त्यस्तै गरी यो अब म अन्तमा नै आइपुग्न लागेँ। अब रह्यो यो चाहिँ भुटानी शरणार्थी केसको कुरा। यो पछिल्लो चाहिँ बाँसबारी र च्याम्पियन फुटवेयरको सँग जग्गाको कुरा, होइन, राष्ट्रिय परिचय पत्रको कुराका बारेमा केही जिज्ञासाहरू प्रकट भएका छन्। मान्य सभापतिले पनि दाग्न मात्रै त गर्नु भएन, ठोक्नु पर्यो कारवाही कि भन्नुभएको छ। कुरो के हो भने राज्यको कार्यकारी अङ्ग सरकार हो। सरकारले राज्यको नेतृत्व गर्छ मूलभूत रूपमा, तर राज्यका अरू अङ्गहरू पनि छन् जुन चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तको अनुसार परिचालित छन्, सञ्चालित छन्। उनीहरूलाई हामीले हस्तक्षेप गर्न मिल्दैन। त्यो ठिक वा बेठिक हुन पनि सक्छ, अदालतले गरेको, अख्तियारले गरेको, होइन, त्यसमा हामीले हस्तक्षेप गर्न मिल्दैन। कतिपय कुरा अदालतले गरेको निर्णयको कारणले गर्दा यो त ठिक थियो, हामीले गरेको कस्तो अदालतले बर्बाद गरिदियो भनेर हामी नै अनुमति गरिरहेका छौँ, तर हामी के गर्न सक्दैनौँ। अदालतले गरेको निर्णय लागू गर्नु बाहेक हामीसँग कुनै विकल्प हुँदैन। अहिले के कुरा गर्नुहुन्छ भने अरुण चौधरी लगायतको रिहाई अदालतले गरिदियो, तर अदालतले गरेको निर्णय हामीले पालना गर्नुपर्छ। सरकार त्यसमा दृढ छ, हामी पालना गर्छौँ। तर न्यायिक पद्धतिको कोणबाट यो निर्णयमा के प्रश्न चाहिँ उठिया छ। जस्तो हामीले म्याद माग्यौँ, म्याद 2 दिन मात्रै अदालतले दिन सक्छ। मैले यति कुरा त भन्नै पर्ने भयो। मेरो अदालतप्रति पुरै सम्मान छ, अदालतको निर्णय हामी पुरै कार्यान्वयन गर्छौँ, तर 2 दिन म्याद दिन सक्छ, 2 दिन मात्रै, ओके। त्यसपछि त्यो सिआइबीको काम हो अनुसन्धान गरी त्यो 2 दिन, त्यसपछि फेरि म्याद थप चाहियो भन्न पनि सक्छ, चाहिएन भन्न पनि सक्छ। चाहियो भनेर हामी गए पनि म्याद दिने कि नदिने फेरि अदालतले निर्णय गर्न सक्छ। तर अदालतले पहिला नै 2 दिनभित्र सक अनुसन्धान, त्यसपछि छोडिदेऊ भनेर पुलिस अधिकारीलाई निर्देशन दिने अहिलेसम्मको न्यायिक लयको इतिहासमा छैन। यो पहिलो। अनि पेट बोलीमा पनि त्यहाँ यस्ता कुराहरू छन्, हामीले त म्याद दिने पो, त्यो म्याद दिने कि नदिने पो त्यो दिन मुद्दाको फैसलाको कुरो त होइन त्यहाँ, त त्यो बहस त होइन त्यहाँ। तर म्याद दिने सन्दर्भमा घन्टौँ बहस गराएको इतिहास नेपालमा छैन। र फेरि चाहिँ त्यो म्याद दिने सन्दर्भमा यत्रो रोजगार चाहिँ कामदारहरूको अभिभावक भने जस्तो कुरा छन्। यो अदालतले नै सोच्ने कुरा हो। सायद अदालतको सम्बन्धित निकायहरूले समीक्षा गर्ला वा सोच्ला भन्ने हामी चाहन्छौँ, तर अदालतको निर्णय हामी कार्यान्वयन गर्छौँ।
विशेष व्याख्या भयो, विशेष
अब रह्यो अदालतले अहिले त पूर्वपक्षमा नराख्ने भनेर छोडेन हो, त्यो पनि पूर्वपक्षको फेज आइसकेकै थिएन, अनुसन्धानको क्रममा पहिले छोडिदिए भनेर भनेको। तर हामीले मुद्दा छोडेको छैन,
ठिक छ,
मान्य मुद्दा छोडेको छैन, यो मुद्दा अगाडि बढ्छ।
बस बस।
अब रह्यो मान्यजीले भन्नुभएको छ अरू पनि छन् त्यसमा जोडिएका, के गर्नुहुन्छ भन्दाखेरि हामी अनुसन्धानको प्रक्रियामा जो जसलाई लिखत गर्न बुझ्न ल्याउनुपर्छ सबैमा जान्छौँ। यति कुरा चाहिँ म प्रश्न भन्छु सबै इस्युमा।
होइन, स्पष्ट भयो,
अब त्यस्तै चाहिँ यो नक्कली भुटानी शरणार्थीको केसमा हामीले गर्न सक्ने गऱ्यौँ।
स्पष्ट भयो, एकदम
अब दोस्रो फेजको अनुसन्धान हामीले चाहिँ अब बन्द भयो अनुसन्धान भनेका छैनौँ, तर त्यतिखेरै लैजान नसक्नुको कारण के हो भने थप अनुसन्धान गरेर केही प्रमाण आइदिए हुन्थ्यो भनेर हो। अनुसन्धान गर्दा थप प्रमाण नआएपछि, अहिलेसम्म केही नआएपछि फेरि चाहिँ के अगाडि बढाइराख्ने, अझै पनि फेरि खुला छ, टाइम त बाँधिन्न, टाइम खुला भए हुनाले थप प्रमाण पो पाइन्छ कि होइन भनेर हामी त्यसलाई अनुसन्धान खुला राखेर अनुसन्धानको प्रक्रिया पनि राखिराखेका छौँ। अब एउटा पनि गर्नु धेरैले भन्छन् त्यो कुरा, मैले धेरैचोटि जवाब दिइसकेँ, मैले बुझेको। एउटा टेप आयो, टेप कुनै दुईजनाको थियो, जसलाई चाहिँ आरोप लगाएको उहाँको थियो थिएन कुरा गरेको। यो बडो यो चाहिँ संवेदनशील कुरा हो। हेर्नुहोस्, तपाईँ हामीलाई पनि त्यस्तो पर्न सक्छ, हुन पनि सक्छ नहुन पनि सक्छ। मैले कुनै कुनै सफाइ दिन खोज्या पनि होइन, मैले के गर्न खोज्या पनि होइन। तर तर्कको हिसाबले के भने मानिलिनुहोस् कि मेरो बारेमा उहाँहरू दुईजना मान्य बसेर यसलाई फसाइदिउँ भनेर फोनमा कुरा गर्नुभयो होइन, साले ठुल्ठुलो सुशासनको कुरा गर्छ होइन, हामीले गएर बुझा होइन, यति फल्नाको पठा होइन भनेर भनेर दुईजनाले रेकर्ड गरिदिनु भयो। र त्यो बाहिर लैजानु भयो भने के हुन्छ? त्यसकै आधारमा मात्रै त मलाई दोषी ठहराउनु पाएन, हामी थप अनुसन्धान गर्नु होइन। त्यस कारणले कतिपय कुरा यो हुन्छ कि मान्छेलाई लागेको छ हुन पनि सक्छ होला, मान्छेलाई लागेको छ यो त होइन होला, त्यसको आधारमा मात्रै हामी केही गर्न मिलेन, प्रमाण चाहिन्छ अनुसन्धानको लागि। त्यस कारणले अनुसन्धानले तथ्य प्रमाण पुष्टि नभएसम्म हामीले कसैलाई पनि आग्रहको आधारमा केही गर्न मिल्दैन। मनमा लागेछ कसैलाई भने पनि मिल्दैन, तथ्य प्रमाणका आधारमा चल्नुपर्छ। त्यस कारण दोषीलाई नछोड्ने, निर्दोषलाई नदाग्ने नीति अन्तर्गत हामी अगाडि बढ्छौँ।
अनुसन्धानले प्रमाण पाइन्छ, अनुसन्धान पाउन सक्छ, पाइन्छ होइन, पाइने मात्र मात्रै होइन।
अब रह्यो यो एनआइडीको कुरा। एनआइडीको कुराको हकमा, राष्ट्रिय परिचय पत्रको कुराको हकमा पहिलो म सकारात्मक कुरा यहाँको ध्यानाकर्षण भएकोले भन्न चाहन्छु।
रोक्नु भएन।
हामीले यसलाई चाहिँ डाटा सेयरिङ प्लेटफर्म बनाउन खोज्दैछौँ, किनभने राष्ट्रिय परिचय पत्रको औचित्य पुष्टि अहिलेसम्म भएको छैन। यदि सबै ठाउँमा फिङ्गरप्रिन्ट, जैविक विवरण दिनुपर्ने, व्यक्तिगत विवरण पनि दिन जानुपर्ने हो र लाइनै लाग्नुपर्ने हो भने राष्ट्रिय परिचय पत्र किन बनाउने भन्ने प्रश्न त गम्भीर छ नि त। त्यस कारणले राष्ट्रिय परिचय पत्रको औचित्य पुष्टि गर्न हामीले अहिले अथेन्टिकेसन प्लेटफर्म वा डाटा सेयरिङ सेन्टर बनाउनै पर्छ। हामी त्यो प्रक्रियामा अहिले छौँ। अहिले एनआइडीले त्यसैमा तयारी गरिराखेको छ, हाम्रो प्रपोजल प्रोजेक्ट तयार भइराखेको छ। हामी अर्थ मन्त्रालयसँग त्यसबारेमा कुराकानी गरिराखेका छौँ। यसको लागि त यो बजेटमा हामीलाई चाहिन्छै चाहिन्छ भनेर हामी भनिराखेका छौँ, छलफल गरिराखेका छौँ र एनआइडीमा यो प्रक्रिया अगाडि बढ्छ र राष्ट्रिय परिचयको औचित्य हामी पुष्टि गर्ने गरी अगाडि बढ्छौँ। डाटा सेयरिङ सेन्टर हामी बनाउँछौँ, अथेन्टिकेसन प्लेटफर्म बनाउँछौँ नै। अब पहिला
अब अहिले पाएको कार्ड चाहिँ उयो देखाउने मात्रै हो।
अहिले त त्यही छ खालि।
त्यो सुँघाउने मेसिन पनि छैन अहिले।
अब अहिले हामीले के गर्दैछौँ भने बिस्तारै सामाजिक सुरक्षा भत्तामा इन्टिग्रेसन गर्ने प्रक्रिया सुरु हुँदैछ केही दिनमा।
त्यो सुँघाउने मेसिन पनि आएको छैन।
पासपोर्टसँग अहिले जो प्रक्रिया छ, पासपोर्टमा पनि फेरि दिनुपर्ने कुरा अन्त गर्ने प्रक्रिया सुरुवात गर्न खोज्दैछौँ र त्यस पछाडि समग्रमा जो आइआरडीसम्म हामी त्यो प्रक्रिया अगाडि बढाएका छौँ। यो ढङ्गले चाहिँ हामी अगाडि बढ्दैछौँ। यो कुरा सही हो। जहाँसम्म पहिलाको कुरा हो, विदेशी कम्पनीलाई भनेर होइन मान्यज्यू, त्यतिखेर भने सुन्नु न, सुन्नु म भन्छु हो, पहिला गैर कानुनी भयो भनेर गरे हो।
होइन नि, सुन्नु पर्यो।
एक, दुई, एउटा विषय चाहिँ हामीले सोच्नुपर्ने के हो भने हाम्रो राष्ट्रिय परिक्षेत्रको जैविक र व्यक्तिगत विवरणहरू प्राइभेट कम्पनीलाई दिने कि नदिने भनेर हो। त्यो प्राइभेट कम्पनी विदेशीसँग सम्बन्धित हुनसक्छ उसको पार्टको रूपमा, त्यस कारण त्यो बारेमा चाहिँ छलफल गरेर निष्कर्षमा राष्ट्रिय सहमति भएको स्थिति थिएन, त्यो बेलामा दिइयो भन्ने अन्तर्गतमा त्यसलाई खारेज गरिएको हो। त्यस कारण त्यस्तो कुरा म प्रश्न पार्न चाहन्छु।
मतलब विदेशी कम्पनी होइन भन्ने कुरा मन्त्रीज्यूले स्पष्ट फेरि गर्नु पर्यो। विदेशी त होइन नि कम्पनी,
होइन, हामीले त्यो विदेशीसँग उसको पार्टको रूपमा जोडिएको हो आइडिमासँग, तर हाम्रो समस्या चाहिँ त्यहाँ विदेशी कि नविदेशी भन्ने भएन।
दिएको
हाम्रो समस्या कानुन सम्मत भएन एउटा, अर्को कुरा प्राइभेटलाई दिने कि नदिने भन्ने भयो क्या।
प्रश्न त विदेशीलाई दियो नेपाली डाटा भन्ने आयो नि त
बाहिर त धेरै हुन्छ नि त
होइन?
विदेशी वा प्राइभेटलाई पनि
त्यो भन्दा अन्यलाई दिएकोलाई पनि कारवाही गर्नु पर्यो।
यसमा ठिक छ, लिगल इलिगल के थियो भन्ने कुरामा जाउँ।
है। हो,
ठिक छ,
ठिक छ,
अब
प्राइभेटलाई नै
विदेशी होइन भन्ने
अरू कुराहरूको हकमा चाहिँ मैले
निजी कम्पनीलाई नदिने।
प्राइभेट।
मान्यजीहरूलाई धेरै धेरै धन्यवाद मैले दिन चाहन्छु र अन्तमा एउटा जानकारी म गराउन चाहन्छु।
हस्।
अहिले हामीले ऐनको जो कुराकानी गरिराख्नु भएको छ, अहिले गृह मन्त्रालयले होम मिनिस्ट्री रिफर्म प्रोजेक्टमा काम गरिराखेको छ। त्यस अनुसार लीलामणि पौडेल पूर्व मुख्य सचिव र राजदूतको नेतृत्वमा हाम्रो एउटा सुधार कार्यदल छ। त्यो कार्यदल अन्तर्गत 5वटा उपसमितिहरू छन्। जेल सुधार, अध्यागमन सुधार, यो राष्ट्रिय परिचय पत्र सुधार, प्रशासन हाम्रो कार्यालयहरूको डेलिभरीमा सुधार, विपदमा अझै चाहिँ सुधार लगायतका हामी चाहिँ र नेपाल पुलिस र आर्म्ड पुलिस फोर्समा सुधारको कार्ययोजनासहित उपसमितिहरू बनाएर हामी काम गर्दैछौँ। त्यो अन्तर्गत हामीले चाहिँ नेपाल प्रहरी ऐन चाहिँ को विधेयकको मसौदा अन्तिम रूप आइसक्यो, हामी त्यसलाई प्रस्तुत गर्दैछौँ यही पार्लियामेन्टमा। त्यसपछि समायोजन ऐन र नेपाल प्रहरी तथा प्रदेश प्रहरी कार्य सञ्चालन सुपर्वेक्षण र समन्वय ऐन पनि 76 सालमै जारी भएको हो, त्यसमा थोरै परिमार्जनको संशोधन विधेयक हामी प्रस्तुत गर्दैछौँ। त्यसपछि हामीले निर्वाचन ऐन जो एकीकृत निर्वाचन ऐन आउँदैछ, त्यो एकीकृत निर्वाचन ऐनको मसौदा फाइनल गरिसकेका छौँ, त्यो पनि यही पार्लियामेन्टमा हामी प्रस्तुत गर्दैछौँ। त्यसै गरी हामी स्थानीय प्रशासन ऐनको मसौदा तयारीको अन्तिम चरणमा छौँ र नेपाल सशस्त्र प्रहरी बल नेपालको पनि ऐनको मसौदाको हामी तयारीमा छौँ, त्यो पनि छिटो छिटो पार्लियामेन्टमा पेश गर्ने हामी गर्दैछौँ। जहाँसम्म समायोजनको कुरा गर्नुभयो, हामीले विषयगत समितिको बैठक बस्यौँ, सबै प्रदेशका आन्तरिक मन्त्रीहरूको नेतृत्वको समिति, त्यहाँ एउटा समझदारी बनाइसकेका छौँ। नेपाल प्रहरी ऐन लागू भइसकेपछि वा सशस्त्र प्रहरी के यो समायोजन ऐन संशोधन भइसकेपछि वा यो कार्य सञ्चालन संशोधन भएपछि मात्रै समायोजन गर्ने भन्नेमा हामी छैन। सरकार यो प्रक्रिया पनि अगाडि बढ्छ, समझदारीको आधारमा समायोजनको प्रक्रिया पनि अगाडि बढ्छ र केही दिनभित्रैमा समायोजन समितिको घोषणा हुँदैछ। धन्यवाद।